बहिनी, अब तिमी पनि सहर जाऊ, उता भान्जी एक्लै छिन् होला। अब हामी छिटोभन्दा छिटो सहर गएर त्यो मेरो सालो भएको अपराधीलाई पक्राएर न्याय गर्नुपर्छ। त्यसपछि लैसा छुटिहाल्नुहुन्छ, अनि हामी सँगै फर्किन्छौँ।
तर दाइ, हामीले सोचे जस्तो सजिलो होला? त्यो अपराधी कहाँ फरार भइसक्यो होला।
त्यो फरार हुनै सक्दैन, त्यसलाई आफू फस्छु भन्ने छँदै छैन। अहिले त्यो सहरमा मेरै घरमा आफ्नी दिदीहरूसँग बसेर गफ लडाइरहेको छ। त्यसैले प्रहरीले त्यसलाई खोजिरहेको छ भन्ने कुराको पत्तो नदिकन हामी त्यहाँ पुगेर त्यसलाई क्राप झ्याप गरेर प्रहरीको जिम्मा लगाउनुपर्छ।
हस् दाइ। बुढा,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छीको रिभ्यू भाग 303 लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा सागरलाई फसाउने मान्छेहरू त यता मित दाइले पत्तो लगाइसकेको छन्। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि मित दाइले के अब झ्याप समातेर खोरमा झाँक्न सक्छन् त? पक्कै पनि साथीहरू, अब भने सागरलाई निकाल्नुको लागि प्रमाणहरू अझै पनि भने जस्तो सजिलो छैन जुटाउनका लागि। र साथीहरू, आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। र साथीहरू, कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो त्यो ठाउँको नाम पनि लेखेर अवश्य नै पठाउनु होला है त।
म के गरौँ?
तिमी यहाँबाट जाऊ। दाइ हुनु भएपछि हामीलाई केही कुराको तनाव हुँदैन। तिमी जाऊ, छोरीहरूको धेरै ख्याल राख्नु, आफ्नो ख्याल गर अहिले।
हस् बुढा, हजुर छोरीहरूको केही चिन्ता नगर्नुहोस्। अहिले बाहिर म जान्छौँ है त।
ल सर, अहिले हामी निस्किन्छौँ है।
पक्कै पनि साथीहरू, सागरलाई सोच्दै नसोचेको केसमा भने सागरलाई फसाइसकेका छन्। र भने यता पनि अब मित दाइले अपराधी को हो त सागरलाई, यानि कि मेरो ज्वाइँलाई फसाउने अपराधी को हुन् त यस्तो भनेर पत्तो पनि लगाइसकेको छ। साथीहरू, पक्कै पनि अब सागरले चाँडै नै न्याय पाउनुपर्छ, चाँडै नै जेलबाट निक्लिनुपर्छ भन्ने जतिले पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
जाऊ।
बुढा, हजुर यसरी निराश नहुनुहोस् न। हजुर सत्य हुनुहुन्छ, हजुर निर्दोष हुनुहुन्छ। हजुर चाँडोभन्दा चाँडो छुट्नुहुनेछ। त्यसैले हजुर निराश भएर होइन, ढुक्क भएर बस्नुहोस्।
साथीहरू, कान्छीले पनि त आफ्नो श्रीमानलाई यानि कि सागरलाई भने हौसला सहायता धेरै दिँदैछन् साथीहरू। पक्कै पनि साथीहरू, यतिको श्रीमती भने सागर र कान्छीको जोडी जस्तो भने यदि तपाईँहरू पनि जोडी छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। एक अर्कामा भने एकदम अन्डरस्ट्यान्ड धेरै बुझ्ने छन् साथीहरू। कान्छीले पनि सागरले यस्तो काम कदापि गर्दैनन् भनेर एउटा विश्वास छ। त्यसैले त साथीहरू सागरलाई भने धेरै नै साथ हौसला दिन्छन् त। पक्कै पनि यतिको श्रीमती सागरले पाउनु भनेको एकदमै भाग्यको कुरा हो साथीहरू। र लाग्छ साथीहरू, अब भने सागर कतिखेर छुट्टिन्छन् त साथीहरू।
हामी फेरि सँगै हुनेछौँ। छोरीहरूले हजुरलाई कुरिरहेका छन्। यसरी निराश भएर बस्नुभयो भने हजुर कमजोर हुनुहुन्छ बुढा। सायद अब एक दुई दिन पनि हजुर यहाँ बस्नु पर्दैन। ती अपराधीहरूलाई हामीले काठमाडौँमा गएर झ्याप समाएर प्रहरीको जिम्मा लगाएपछि हजुर छुटिहाल्नुहुन्छ। त्यसरी निराश नहुनुहोस् त है। हाँस्नुहोस्।
साथीहरू, सागर र कान्छीको जीवनमा कहिले कान्छी जेलमा अनि कहिले सागर जेलमा। साथीहरू, कान्छी र सागरको जिन्दगीमा भने साथीहरू सुख भने लेखिएको छैन कि साथीहरू, जहिले पनि साथीहरू एउटा समस्याको समाधान हुन्छ, फेरि अर्को समस्या आइहाल्छ साथीहरू। आखिरमा भने सागर र कान्छीको जिन्दगीमा जीवनमा कहिले खुसी छ होला त? पक्कै पनि साथीहरू, जति नै दुःख परे पनि साथीहरू सागर र कान्छीलाई पक्कै पनि एक अर्कामा भने एकदमै राम्रोसँग बुझ्छन्। यतिकैमा पनि साथीहरू सागर र कान्छीलाई साथ दिने भनेको कान्छीको मित दाइ रहेका छन् साथीहरू। पक्कै पनि जस्तो सुकै दुःखमा पनि कान्छीको दाइ मित दाइले भने कान्छीको आफ्नै दाइले गर्न नसकेको साथ सहयोग गरेका छन् कान्छीप्रति। पक्कै पनि मित दाइको लागि पनि साथीहरू दुई शब्द कमेन्ट बक्समा के लाग्छ तपाईँहरूको विचारमा लेखी अवश्य पनि पठाउन नभुल्नुहोला है त।
नमस्कार कान्छी बहिनी, तर हजुर जान लाग्नुभएको हो र? यहाँ के कुरा हो?
के हुनु दाइ, जसले हजुरको भाइलाई फसाएका हुन् उनीहरूलाई नै नभेटेसम्म हजुरको भाइ छुट्नुहुन्न। दाइ र म तिनीहरूलाई नै खोज्न हिँड्दैछौँ।
अनि प्रहरीहरूले पनि खोजिरहनु भएको थियो होइन र?
खोज्न त उहाँहरूले पनि खोजिरहनु भएको छ, तर त्यो अपराधी मेरै घरभित्रको मान्छे भएर म पनि गयो भने अझै सजिलो हुन्छ भनेर म पनि जाँदैछु।
हस्
पक्कै पनि साथीहरू सागरलाई फसाउने अपराधीहरूलाई अब भने समाउने भइसकेका छन्। पक्कै पनि पुलिसहरूले पनि त खोज्दा रहेछन् भने साथीहरू, तर भने यता कान्छीको मित दाइलाई अपराधीहरू कहाँ छन् भनेर सबै कुरो पत्तो लागेको छ। र भने साथीहरू अब भने सागर अब छिट्टै नै जेलबाट निक्लिँदैछन् पक्कै पनि साथीहरू। र हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ भने साथीहरू तपाईँहरूलाई यो भाग कस्तो लाग्यो त? कान्छी 303 भाग पक्कै पनि साथीहरू अब भने सागरले आउने भागमा आउने 304 भागमा पक्कै पनि निक्लिनेछन् र न्याय पनि पाउनेछन्। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो त प्रतिक्रिया दिनुहोला। अहिले भने म बिदा हुन चाहन्छु।
हस्, सागर भाइ जस्तो असल निर्दोष मान्छे कुनै पनि हालतमा फस्नुहुन्न है हजुर।
फस्नुहुन्न दाइ, फस्नुहुन्न। हजुर के।